हिमाल पनि, हिमालको चुचुरो यहाँ देखियो। पटाका ओए उसको बाबाले चाहिँ ओए पड्काउने बेला ऊ त्यहाँ एउटा भाइलाई चाहिँ हात त सुन्नै आएको थियो कि। पोखराको भ्यू हेर्नुहोस् हो।
Fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this
परमेशले दिएको गिफ्ट देखाऊ कस्तो छ। हाम्रो दिएको चाहिँ म्याचिङ भएछ। हेर्नु न ऱ्याम्बो, ऊ देख्नुभयो, ऊ घरको पनि लानु भएको हो। ए देब्रे चल्छ कि फेरि यहाँ तेरो देब्रे हो। गाइस हामी बिहान बिहान पसलमा आइसकेका छौँ। पसलमा आउँदाखेरि यहाँ हिमाल पनि, हिमालको चुचुरो यहाँ देखियो, हेर्नु कति सफा देखिएछ। अझै हाम्रो रियलमा चाहिँ अनुभव गरिरहेछौँ राम्रै। यहाँ जेसमाले यहाँ कहाँबाट किनेर लिएर आइछ नि यहाँ पटाका। ओए उसको बाबाले चाहिँ बाले त्यहाँ त ओए किन डराउनु भयो? ल ल ल ल ल यहाँ बा चाहिँ डराउनु भएकै छैन। ओए पड्काउने बेला ऊ त्यहाँ एउटा भाइलाई चाहिँ हात त सुन्नै आएको थियो कि। बिहान बिहान हाम्रो जेसमाको मम्मीले साग, मिठो साग बाबाले किनेर ल्याउनु रहेछ। सागलाई चाहिँ आज साग पकाउने हो।
हजुर।
साग र भात दाल साग, चटनी सटनी हुन्न,
टमाटर माग्नु।
टमाटर मात्रै खा। हाम्रो रातिको तरकारी खा, त्यसैमा तरकारी भात दाल तरकारी के।
बिहान।
जेसमाको बाबाले चाहिँ यहाँ साग ल्याउने भन्नुभएको थियो। साग ल्याउँदाखेरि मलाई मन पर्यो। ल अनि त्यस पछाडि म नि यहाँ चोकमा आएको के अरे, अब यहाँ प्लान चेन्ज भयो, घार्मी गएर आउने हो। ऊ त्यहाँ घार्मी देखाइदिनुहोस्, बाटो यही हो घार्मी जाने। लगभग लगभग यहाँ धेरै एक्सिडेन्ट हुँदो रहेछ। यो ओह्रालो छ नि त, ओह्रालो हुने बित्तिकै त त्यहाँ छेउमा घर रहेछ। अस्ति भर्खरै त्यो ओर्लिने बेला ब्रेक फेल भएर चाहिँ एउटा टिप्परको घरभित्रै छिरेछ, ऊ तलको घरमा।
अहिले देखिन्छ घर।
अहिले ओर्लिने बेला देखिन्छ। हेर्नु त हामी दुईजना भैँसी भैँसी स्कुटरलाई तानेन, घ्याँ गरे। हेर्नुहोस् भ्युज हेर्नुहोस् कस्तो छ यहाँ। भ्यू हेर्दाखेरि यहाँ ए फोहोर फाल्ने ठाउँ पनि बनाइदियो रहेछ नि त यहाँ त। ऊ घार्मी यहाँबाट सिधै देखिन्छ। हाम्रो डेस्टिनेसन ऊ त्यहाँ हो, सिधा ऊ टुप्पोमा। हामी जानु पर्ला अब, बोलेको नै राख्नुपर्छ कि।
हामी घार्मी डाँडा आइपुगेका छौँ। घार्मी डाँडा यही हो, अब पुगिहाल्यौँ। यो चाहिँ माथि ढिक्की डाँडा।
घार्मीलाई हेर्नुहोस् त, हिउँ हेर्नुहोस् त, त्यो पहाडै पहाडले बादलले हिउँ अलिकति ढाकियो। हेर्नुहोस् त, बिहान अझै बिहान आउनु पर्ने, 5-6 बजीतिर आयो भए, ए होइन सरी 4 बजीतिर आयो भए, 5 बजीतिर आयो भए होइन।
घार्मी डाँडाको यही हो गन्तव्य स्थल।
गाइज, कस्तो राम्रो देखेछ है रुख, लाइटिङले गर्दा खासै देखिएन होला। केमा आउनुभएको दिदी? हिँडेर? हिँडेर आउनुभएको? यहाँ तल यो डाँडाको टुप्पोमा हामी आइपुगेछौँ। उफ, ल पोखरा सिटी हेर्नुहोस्, अहिले भर्खरै देखिरहेको थियो, सबै ढाकिसक्यो। साग गाउँतिर भयो अलिकति सोध्न पर्ने है, एक दुई ठाउँमा पाइन्थ्यो होला। दादालाई एक्सर्साइज गर्दैछन्, ओर्लिएर ओर्लिसकेछौँ हामी त्यहाँबाट।
1 1 2 3, 2 होइन 3, 2 होइन 3, 2 होइन के 3 हो। देखेको छ, म्याचिङ भएछ। बिहान त छुट्टी जस्तो गरेर। छोरी, हजुरको ड्रेस देखाउनुहोस्। क ख पढ्न लगाएको हो? क ख पढ्न लाउनु भएको हो? देब्रे चल्छ कि फेरि यहाँ? तेरो देब्रे हो। होइन, बहिनी हो नि।